सम्पूर्ण दार्जिलिङका जनताको सुविधाको लागि 1 करोड रुपियाँभन्दा अधिक खर्च गरेर ल्याइएको सीटी स्क्यान मशिन अहिले कुसुम छिरिङ यल्मोको परिवारको लागि महासंकट बनिरहेको छ। 2014 को अक्टोबर महिनादेखि अचल अवस्थामा बसिरहेको यो विशाल सीटी स्क्यान मशिन न घर मालिकले बाहिर नै निकाल्न सकिरहेको छ, न यो राखिएको घरको भाडा नै पाइरहेका छन्। यसैले यो घर मालिक अब यो सीटी स्क्यान मशिन यस घरबाट बाहिर निकालेर सडकमा राखिदिने चेतावनी दिन बाध्य बनेकी छन्। स्मरण गराइन्छ, वर्ष 2007तिर दार्जिलिङका जनताको सुविधालाई ध्यानमा राखेर दार्जिलिङका केही वरिष्ठ नागरिकहरूको सक्रियतामा दार्जिलिङमा नै सीटी स्क्यान मशिन ल्याउने पहल भएको थियो। यसको लागि प्रत्येक जनताले आफ्नो क्षमता अनुसार आर्थिक सहयोग प्रदान गरेका थिए। कतिले देउसी भैलेनी खेलेर संग्रह गरेको धनराशि पनि सीटी स्क्यान मशिन किन्नको लागि सहयोग स्वरूप प्रदान गरेका थिए भने कतिले मरौमा संग्रह भएको राशि पनि प्रदान गरेका थिए।
हजुरको नाम?
मेरो बसन्ती श्रेष्ठ।
उहाँको परिचय गराइदिनुहोस् न।
उहाँ चाहिँ कुसुम छिरिङ योल्मो। अनि यो जुन चाहिँ सिटी स्क्यानको प्रपर्टी छ त्यो चाहिँ यहाँ दिदीको हो। अनि यो 2007 सालमा यहाँको पब्लिक, गण्यमान्य पब्लिकहरू होइन, हाम्रो आले उकिल आले सर, सावर भाइ, अनि हाम्रो पासाङ भाइ, अनि किरण दोङ, फादर नर्थ पोइन्टको फादर, अनि यो शेर्पा बोर्डको अनि पिडी भुटिया डक्टरहरू आएर हामीलाई यो घर माग्न आएको। तर घर माग्न त आयो, घर चाहिँ हाम्रो 1500 स्क्वायर फिटको, तर हामीले पब्लिक वेलफेयरको लागि राम्रो काम हुँदै रहेछ सीटी स्क्यान, हाम्रो मान्छेहरू दुःख गरेर सिलगढी जान्छ, सिलगढी जानु नपरोस्, कम्ती खर्चमा यहाँनिर काम बनिन्छ भनेर हामीले पनि कम्तीभन्दा कम्ती खजाना 12,000 लिएर हुन्छ भनेर यो अग्रिमेन्ट भएको चाहिँ 1 मे 2007मा,
कति वर्षको भएको थियो एग्रिमेन्ट?
20 वर्षको भएको थियो। तर 10 वर्षसम्म चलाएर रिन्यू गर्ने नगर्ने चाहिँ आफ्टर 10 इयर्स उनीहरूले डिसाइड गर्न सक्छ। तर के भयो भने चल्दै थियो, चल्नु चाहिँ बिमारीहरू राति भए पनि आउँथ्यो। त्यस बेला हामीले पनि यहाँ सहायता गर्थ्यौँ, बोलाइदिन्थ्यौँ, किनभने उनीहरू त आफ्नो आफ्नो घर जान्थ्यो, यहाँको स्टाफहरू बोलाएर राति राति पनि काम भइरहेको थियो। तर अचानक केही इन्फर्मेसन नदिएर यो अक्टोबर 14 सालमा चाहिँ बन्द गर्यो। त्यस बेला हामी यहाँ थिएनौँ पनि, घर बन्द थियो। अनि त्यसपछि इन्फर्मेसन आउँछ होला आउँछ होला भन्यो, कसैले इन्फर्म गरेन। अनि हामीले यहाँको जो यो बोर्डको भाइहरू हुनुहुन्थ्यो उनीहरूलाई पनि हामीले के गर्छ होला उहाँहरूले भन्यो, तर कसैले खोज खबर गरेन। अनि खोज खबर नगर्दा 15 सालमा त्यसपछि हामी 2 वर्ष अघि डक्टर पिडी भुटियालाई सिलगढीमा भेट्न गयौँ। अनि उहाँले के भन्नु, त्यस बेला हामीले एउटा वकिल, हाम्रो प्रेम आले दाजुको छोरालाई वकिल राखेर उहाँले के पठाएको
नोटिस।
थियो, त्यसको केही खबर आएन। नआउँदाखेरि चाहिँ अब केस किन गर्ने, बरु मिलेरै कुरा गर्ने भनेर त्यहाँ जाँदाखेरि उहाँ पिडी भुटियाले भन्नुभयो, यो अग्रिमेन्ट चाहिँ इकोमेडी स्क्यानर मिस्टर रणधीर पालसँग भएको थियो, तर उसलाई ल्याउने मान्छेहरू चाहिँ यहाँ बोर्डको मेम्बरहरू थियो। त्यसले गर्दा उसलाई त हामीले चिन्दैन थियौँ। बोर्डको मेम्बरहरूमै विश्वास गरेर हाम्रो यहाँकै मान्छे यहाँकै मान्छेको लागि राम्रो भनेर हामीले दियौँ, अग्रिमेन्ट गऱ्यौँ। तर पछि चाहिँ यसरी बन्द भएको बेलामा चाहिँ हामी पिटी भुटियासँग गएर बस्दाखेरि उसले चाहिँ उसको चाहिँ त्यति जिम्मेवारी छैन जस्तो कुरा गर्नुभयो। म उहाँ रणधीर पाललाई खबर गर्छु, रणधीर पालले तपाईँहरूलाई इन्टिमेसन दिन्छ भन्नुभयो, तर केही खबर आएन।
जुन चाहिँ बन्द भयो भन्नुहुँदैछ अक्टोबर 2014मा, तपाईँहरूले कसरी थाहा पाउनुभयो?
15 हजुर। अनि ताला लागेको थियो, स्टाफहरू कोही थिएन।
होइन, पेपरमा थियो नि त, पेपरमा थियो।
न्युज पेपरबाट थाहा। तर उहाँ जो कमिटी थियो उहाँहरूले तपाईँहरूलाई इन्फर्म गरेन, बन्द भयो भनेर कुनै दिन गरेन।
गरेन।
अब अहिले आएर चाहिँ के चाहिँ प्रब्लम भइरहेको छ तपाईँहरूको?
अब त्यो बन्द भएको 14 सालदेखि अनि रेन्ट पनि छैन, रेन्ट पनि अहिलेसम्म हामीले पाएको छैनौँ।
अनि हामीले खाली गरिदिनुहोस् भन्दा पनि उहाँले खाली गर्नुहुन्न
नोटिस पठाउँदा
है। नोटिस वकिल राखेर नोटिस पठाउँदा पनि नोटिस एक्सेप्ट गर्दैन उनीहरूले। अनि अहिले चाहिँ हामीले अब यहाँ पब्लिक बोर्डकोहरूलाई पनि हामीले भन्यौँ, कसैले पनि इन्ट्रेस्ट लिँदैन। घर बन्द भएको अक्टोबर 14 सालमा र आज 20 भइसक्यो, एउटा पनि रेन्ट पाएको छैन। अनि रेन्ट जम्मा 8 लाख समथिङ पाउनुपर्ने, त्यो पनि हामीले पाएको छैनौँ। अनि जब यो सीटी स्क्यान चाहिएको थियो त्यस बेला कमिटीको दाजुभाइहरू दिनरात यहाँ आउने गर्थ्यो, तर अहिले कति फोन गऱ्यौँ, कति कन्ट्याक्ट गऱ्यौँ, तर कोही पनि आएर केही पनि सोधेको छैन। अनि अब हामी दुईजना सिनियर सिटिजन, हामी केस पनि गर्न सक्दैनौँ, हामी कोर्ट कचहरी पनि जान सक्दैनौँ। अनि अब हामीले चाहिँ के गर्नुपर्ने? यो घर त यसै बन्द राख्नु त भएन, घर पनि भित्रभित्र बिग्रेर गइसक्यो। अनि अब पब्लिकको प्रपर्टी हो भन्छ, अनि खै कसैले पनि चासो लिएको छैन। त्यसैले गर्दा अब हामीले चाहिँ के गर्नुपर्ने, जसरी पनि हामीले यसलाई खाली गर्न माग्छौँ। अनि यसको निम्ति चाहिँ कमिटीको मेम्बरहरूले पनि जानुहोस् कि 10 दिन हामी समय दिन्छौँ, 10 दिनमा आएर कसैले केही गरेन भने चाहिँ हामी आफ्नै तरिकाले यसलाई खाली गर्न गर्छौँ। अब यो घर अरू जस्तो घर भए पनि त्यहाँको सामान बाहिर फ्याँकिदिउँ, फ्याँक्न सक्थ्यौँ, तर यो त ठुल्ठुलो मिसिनहरू छ, त्यो मिसिनहरूको हामीलाई केही पनि आइडिया छैन, मिसिन कसरी निकाल्ने के गर्ने भनेर। तर पनि अब कमिटीले पनि चासो लिएन भने, पब्लिकले पनि चासो लिएन भने यो सबै सामानहरू चाहिँ निकालेर हामी सडकमा राखिदिन्छौँ। अनि अब कसले के गर्ने? अनि अब हामी घर खाली गर्छौँ, यसमा चाहिँ कमिटीले पनि केही भन्न पाउँदैन अनि पब्लिकले पनि केही भन्न पाउँदैन। यदि के गर्ने हो भनेदेखि चाहिँ यो 10 दिनभित्र आएर इनिसिएटिभ लिएर हामीसँग कन्ट्याक्ट गरेर के गर्ने त्यो उहाँले गर्नु सक्नुहुन्छ।
पब्लिकलाई के भन्न चाहनुहुन्छ तपाईँबाट केही, जो पब्लिकले यत्रो पैसा दिएर यो सीटी स्क्यान बनाउनुमा सहयोग गरेको थियो है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूकोबाट?
हो, हुन्छ। अब पब्लिकहरूले यति पैसा जम्मा गरेर एक एक घरको यहाँ पैसा लागेको छ, तर त्यो पैसा त्यसै फालियो, त्यसको केही पनि हामीले काममा लाउन सकेनौँ, हामी सबैलाई धोका दियो। अनि दोस्रो कुरा, कम्पनीले 3 फेज लाइन इलेक्ट्रिसिटी आफ्नै कम्पनीको नाममा यहाँ घरमा हालेको छ, तर त्यो अहिले बन्द छ। तर त्यो जति पनि लाइनहरू थुप्रै थुप्रै तारहरू राखेको छ, त्यो तारहरूले केही एक्सिडेन्टहरू होला भन्ने हामीलाई डर छ। त्यसले गर्दाखेरि त्यो पनि झट्टै हटाइदियो भनेदेखि चाहिँ राम्रो हुनेछ।
चाँडै
डाक्टरसँग तपाईँ कसरी?
एकपल्ट अरू मेम्बर आइरहेको थियो मेरो घरमा, यो के कारण के गर्नुपर्ने कसो गर्नु भनेर। अनि त्यस बेला चाहिँ मैले भने, उहाँ एकजना मेम्बरले उहाँ डक्टरको फोन लगायो, डक्टरसँग बात माऱ्यो। अनि डक्टरले भन्यो, अरे के अरे यो अब कति के अरे रुपियाँ पैसा भएछ घरको किराय भनेर भन्दा सोद्धाखेरि चाहिँ त्यो नानीले चाहिँ यति भयो किराय भनेर चाहिँ उसले भनेको थियो। भन्दाखेरि चाहिँ डक्टरले अच्छा ठिकै छ म डोङलाई भनेर त्यो के अरे बत्तीको उसमा 3 लाख हो कि कति रुपियाँ पैसा छ, त्यो चाहिँ उहाँले पाओस् मैले पाओस् भनेर भन्यो हो। अनि भन्दाखेरि चाहिँ अन्त त्यो कुरा हुँदाखेरि अन्त त्यहाँदेखि डक्टरले भन्यो त्यो मिसिन चाहिँ के गर्ने भन्दा उहाँले सोद्धाखेरि मिसिन चाहिँ त्यो झाप्रावालालाई ल्याएर बेच्नु भनेर भन्यो। अनि त्यति बेला मैले त्यो फोन सुनेँ, अनि मलाई एकदम साह्रो रिस उठेर मैले त्यो नानीको हातबाट फोन खोसेर मैले डक्टरलाई भने, हेलो डक्टर, ए हेलो भनेर मैले भन्दाखेरि चाहिँ डक्टरले भन्यो म डक्टर पिटी हो भोटिया हो भनेर भन्यो। अनि मैले रिस उठेर एकदम मलाई रिस उठ्यो। मेरो पालो भने म पिटी भोटिया सोटिया म चिन्दिनँ, म डक्टर चिन्दिनँ भनेर मैले भने। तिमीले के भन्यौ अहिले भनेर सोद्धा भन्दाखेरि चाहिँ डक्टरले भन्यो कि त त्यो मिसिन चाहिँ अब यसरी बेचोस् भनेर। तिमीले के देखेर हामीलाई त्यसो भन्यौ हामी त ओल्ड सिटिजन मान्छे हो, अनि अहिलेसम्म हामीले यस्तो काम केही गरेको छैन बेच्ने सेच्ने। हामीले कहाँबाट झाप्रा त्यो झाप्रावालालाई बोलाएर चाहिँ हामी बेच्नु? अनि फेरि हाम्रोमा त्यो हामीले आइडिया पनि छैन। तिमीले के हिसाबले यस्तो कुरा गर्यौ, तिमी डक्टर हो कि के हो भनेर मैले एकदम रिसाएर, मलाई एकदम रिस उठ्यो। अनि मैले रिसाएर चाहिँ मैले यो कुरा डक्टरलाई भनेँ। डक्टरले एकदम होइन यस्तो भनेर भन्दै थियो। मैले म केही कुरा सुन्नु माग्दिनँ, तिमीले चाहिँ जसरी हुन्छ यो मेरो घर खाली गर, नभए म प्रेसको मान्छेलाई म बोलाउँछु, नभए म तिमीलाई राम्रो राम्रो गर्दिनँ भनेर चाहिँ मैले भनेको थिएँ यति कुरा चाहिँ। अनि उसले चाहिँ डक्टर त्यो के अरे किरण डोङलाई बोलाएर चाहिँ, अन्त किरण डोङलाई बोलाएर चाहिँ जति त्यहाँ के अरे उसमा पैसा छ त्यो चाहिँ उहाँलाई दिनु भनेर पनि भनेको थियो कुरा। त्यति हो।
त्यो पैसा पाउनुभयो 3 लाख रुपियाँ?
त्यो पाएन पैसा। त्यो पैसा अस्ति पनि कुरा गरेको थियो, त्यो पैसा अझैसम्म पाएको छैन, हामीलाई थाहा छैन त्यो पैसाको हिसाब।
नमस्कार, सावर अग्रवाल मै हो। अन्त सञ्जीवनी सिटी स्क्यानमा म ट्रेजररको पोस्ट लिएर बसिरहेको छु। स्टार्टिङ गर्दा पनि मै थिएँ। अन्त यो लामो अन्तरालमा पनि म अहिलेसम्म सेक्रेटरीको ट्रेजररको रूपमा म तपाईँहरूको सामने उभिरहेको छु। ठिक हो, उहाँ घरवालाले जहाँ हामीले सीटी स्क्यान राखेका छौँ उहाँहरूलाई साह्रै दुखी भयो उहाँहरू। हामीले नि के बताउनु यो विषयमा, यदि कुरै गर्नु हो भने हामीले यो सीटी स्क्यान दार्जिलिङमा दार्जिलिङका पब्लिकको लागि ल्याएकै हो। 7-8 साल हामीले चलायौँ, एक पैसा नाफा नखाइकन सञ्जीवनीले वेलफेयर कमिटीले यो सीटी स्क्यान चलाइरहेको थियो। पछि के भयो, यो एक्चुअली कलकत्ताको एकजना मान्छे रणधीर पाल, उसको थुप्रै ठाउँमा सीटी स्क्यान मेसिन चलिरहेको छ। त then त्यतिखेर हाम्रा फादर भ्यान, हाम्रो पिसी आले सर, हाम्रो वकिल साहब, अन्त हाम्रा डाक्टर पिडी भुटिया आजभोलि उनी सिलगढीमा छन्, म अन्त हाम्रा कमिटीका हाम्रा जम्मै सदस्यहरूले, जति पनि सदस्यहरू थियो, हामीले सबले मिलेर प्लान्टर्स क्लबमा ठुलो रूपमा मिटिङ भएर हामीले यो रणधीर पाललाई चलाउन दिने निर्णय लिएका हो। बदलीमा हामीले यो उहाँसँग आशा राखेका थियौँ कि हामीलाई 5 to 15% हामीलाई कमिसनको रूपमा सञ्जीवनी सिटी स्क्यानलाई उहाँले दिनुपर्छ। 8000 जस्तो सीटी स्क्यान यो 7 इयर्सको अन्तरालमा भएकै हो। तर अब प्रत्येक महिना 8वटा, 10वटा, 12वटा हुँदाखेरि मिस्टर रणधीर पाल जसले म्यानेज गरिरहेको थियो सीटी स्क्यान र उहाँका जो ग्रुप थियो, उहाँहरूको भनाइ हमेसा यही थिए कि हामीलाई केही पनि प्रफिट छैन, हामी एक पैसा यहाँबाट तपाईँहरूलाई दिनु सक्दैनौँ, कारण यो कमसेकम पनि यसलाई यदि ठिक रूपले चलाउनु हो भने 50-60वटा सीटी स्क्यान एक महिनामा हुनुपर्छ, अन्त मात्रै जम्मै कुरो ठिकठाक मिल्छ। तर दुःखको कुरो, सीटी स्क्यान हामीले 12वटा 10वटादेखि हामी प्रत्येक महिना माथि ल्याउनु सकेनौँ। अन्त त्यसरी गर्दै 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 त्यो सीटी स्क्यान कतिखेप बिग्रियो, कतिखेप बनाइयो, कतिखेप फेरि बिग्रियो, फेरि बनाइयो। यो आफ्टर अल यो these are equipments, अब घरमा कम्प्युटर राख्दा पनि बिग्रिन्छ, यो त बहुत ठुलो मसिन थियो। त यसको रखरखाउको सब जिम्मा टोटल रणधीर पोलकै थियो। के भन्नु हजुर, पछि हाम्रो सब सिनियर साथीहरू हामीलाई छोड्दै गए। फादर बेन अब छैनन्, आले सर पनि छैनन्, मिस्टर भुटिया पनि सिलगढीमै भाँसिए। त यहाँ हामी बेपत्ता भयौँ। अन्त कसरी गर्दा पनि त्यो सीटी स्क्यान हामी कन्टिन्यू गर्नु सकेनौँ। कन्टिन्यू किन गर्न सकेनौँ? किनभने बिग्रियो। अब बिग्रिँदा फेरि रणधीर पालको माथि प्रेसर गर्दा पनि 15-20 लाखको खर्च छ अरे, के छ अरे। हामी दुखित भए। हामी कता गएनौँ, हामी कलकत्तासम्मै पुग्यौँ उसको अफिसमा। तर अब तपाईँले त बुझ्नुहुन्छ, हामी केही गर्नै सकेनौँ। त यो 7-8 सालमा यो सीटी स्क्यान त्यसरी नै बन्द भएर नै बस्यो।
र उहाँहरूको त्यो जुन चाहिँ सीटी स्क्यान राखेको घर छ, उहाँ त्यो धरी खाली गरेको छैन। उहाँहरूले 7 वर्षदेखि झन्डै 6-7 वर्षदेखि रेन्ट पाएको छैन। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो एग्रिमेन्ट त सिटी स्क्यानको रेन्टको जो छ घरवालाको, त्यो कलकत्ताको पार्टीसँग भएको, त्यसको डकुमेन्ट्सहरू जम्मै हाम्रो आले सरले बनाइदिएको छ। त्यो घरवालासँग त्यो जम्मै डकुमेन्ट छ। त्यसमा हामी र सञ्जीवनी सीटी स्क्यान दार्जिलिङका हामी वेलफेयर कमिटीका, मेरो ख्यालमा by far my knowledge goes, हामीमाथि केही सायद जिम्मेदारी आउँदैन। It was between कलकत्ताको पार्टी र घरवाला। तर मेसिन चाहिँ त्यहाँ छँदैछ, अन्त घर इङ्गेज भइरहेको छ, उहाँले भाडा पाएको छैन। यसमा यो सबभन्दा ठुलो दुःखको कुरा यो हो कि हामी केही गर्नै सकेका छैनौँ। अब यो सिटी स्क्यानको कोही भेल्यु छैन, यसलाई रेगुलराइज गर्नै सक्दैनौँ। त हामी अब यसलाई कसरी गरौँ जसमा यो घर खाली गर्नु सकौँ, त्यो विषय लिएर हामीले मिटिङहरू जम्मैलाई पठाएको थियौँ। तर सर्ट नोटिस भएकोले गर्दाखेरि यो हामी कसैले हिजो मिटिङमा हामी भेटभाट हुन सकेन, भेटघाट हुन सकेन। त अब फेरि हामी एउटा मिटिङ गरेर हामी पब्लिकको सामने प्रेसको मार्फत पब्लिकसँग हामी सल्लाह गरेर हाम्रो दुःख पोखाएर अन्त पब्लिकको यसमा हामी कन्सेन्ट लिएर, किन डोनर्स, यो त डोनर्सबाट पैसा उठेर त ल्याएको हो, त हामीले डोनर्सहरूसँग सल्लाह गरेर कसरी गर्नु हो, यो मेसिन उहाँबाट सारेर कता राख्नु, के गर्नु, कसरी बिक्री गर्नु, पैसा पनि त उठ्दैन अरे, मेसिन बिक्री गर्दाखेरि स्क्रैपको दाम आउँछ, तर घर खाली गर्नु बहुत जरुरी छ। यो विषय लिएर हामी चिन्तित छौँ। त हामी घरवालालाई रिक्वेस्ट गर्छौँ, हामीले कमसेकम पनि अब यत्रो त भइसक्यो कि अब हामीलाई अब जब यो जिम्मा दिनुभएको छ कमसेकम 2 महिना त हामीलाई दिनुपर्छ नि हो। विदिन 2 मन्थ्समा हामी यसको निदान गरेर घर खाली गराएर छोड्छौँ। त्यो मान्छेलाई जसको उहाँ सीटी स्क्यान चलाउँदै थियो उसलाई डाकेर जम्मै कुरो गरेर जम्मै लिगल एग्रिमेन्ट गरेर यो घर हामीले खाली गराउनुपर्छ। अन्त उसलाई यो सीटी स्क्यान जिम्मा दिनु पर्यो।
यो स्क्रैपमा चाहिँ गयो भने कतिसम्म पाउला यसको दाम?
अरू त हजुर
त्यो जुन चाहिँ स्क्रैपमा जान्छ अब यो मसिन भन्नुहुँदैछ, वेटको दाम
यो त वेटको दाम आउँछ। वेटको दाम कति अब लोहा लक्कड हो यसमा, यसको भित्र अब केही छैन।
पहिला ल्याउँदा कस्टिङ कति परेको थियो?
पऱ्यो नि, निकै परेको थियो। 50 ल्याक्स 45 ल्याक्स त हामीले उठाएको। हामीले पब्लिकले जति डोनेसन दिएको त्यसमा अझै थप गरेर हामीले एक कन्ची पैसा पनि हामीले डोनर्सको पैसा, हाम्रो पैसा, एक लाल नयाँ पैसा हामीले पेट्रोल डिजल या चिया पानीको बिलमा हामीले खर्च गरेनौँ। र 45 ल्याक्स रुपिस त मोर देन 40 ल्याक्स रुपिस, 45 होला, I don't remember exactly, त्यो हामीले त्यो कलकत्ताको पार्टीलाई दिएर करिबन 1.5 करोड्सको यो मेसिन हुनुपर्ने त्यस्तो उहाँ हाम्रो कन्ट्रिब्युसन चाहिँ त्यति थियो, बाँकी कन्ट्रिब्युसन चाहिँ उहाँको थियो। जहाँसम्म म जान्दछु this is that, त्यहाँ 20-25 लाख रुपियाँ त उहाँले सायद घर सिटी स्क्यानको लायक त्यो घर बनाउँदाखेरि पनि उहाँको यहाँ खर्च भएको, इन्स्टल गर्ने बेलामा त्यो रेडिएसन फ्री गर्नु पर्दो रहेछ, कति के के गर्नु पर्दो रहेछ, थुप्रै ब्याट्रीहरू अरू कति खर्चहरू पनि गर्नु पर्यो। तर टोटल गरेर मेरो ख्यालमा नि इन्क्लुडिङ त्यो घरलाई त्यो सीटी स्क्यानको लायक बनाउनुको लागि र अरू रिलेटेड कति सामानहरू जम्मा गर्नुको लागि मेरो ख्यालमा टोटल उहाँको 1.5 लाख करोड त्यति परेको छ, 1.5 करोड त परेको छ जस्तो लाग्छ।
उहाँहरूको जुन चाहिँ रेन्टको कुरा गर्छ, रेन्टप्रति पनि तपाईँहरूले कुरा गर्नुहुन्छ?
अब रेन्ट विषय लिएर त हेर्नुहोस्, हामी दुखित छौँ, उहाँले रेन्ट पाउनु पर्ने थियो, तर हालत यस्तो छ कि 6-7 सालदेखि त्यो सीटी स्क्यान बन्द भएर बसिरहेको छ। अब कसरी गर्नु छ, उहाँसँग बसेर एकखेप सल्लाह गर्नुपर्छ।
उहाँहरूले भन्नुहुँदै थियो कि जति बेला यो सीटी स्क्यान चाहिएको थियो, घर चाहिएको थियो, कमिटीको मान्छे डेली जस्तै नै घरमा आएर कुरा गर्ने गर्थ्यो, तर अहिले यत्रो वर्ष भयो एक दिन उहाँहरूले हाम्रो के दुःख परिरहेको छ बुझ्ने धरी उहाँहरूले एउटा उयो गर्नु भएन भन्ने एउटा उहाँहरूको एउटा दुःख छ नि।
उहाँलाई जति यो विषय लिएर तकलिफ छ, दुःख छ, मेरो ख्यालमा त्योभन्दा बढी हामी जो दार्जिलिङका हामी जहाँ कमिटीका मेम्बरहरू अहिले प्रेजेन्टमा छौँ, हामी पनि इक्वली त्यति नै दुखित छौँ। तर मजबुरीले गर्दाखेरि हामी केही गर्न सकेका छैनौँ र यो बिचमा कतिवटा उथलपुथल पनि भएको हो। तपाईँलाई यादै छ, पोलिटिकल सिनेरियो 2017देखि अलिकति अप्ठ्यारै भइरहेको थियो। त्यो कतिवटा कारणहरूले गर्दाखेरि यो ठिक ठिक माने हुनु सकेन। त उहाँ घरको मालिकलाई हामी आज त यहाँ प्रेसको मार्फत हामी क्षमा माग्छौँ। तपाईँ अब जे भयो जस्तो भयो तपाईँले काइन्डली यसलाई अनौठो नलिएर मनमा तकलिफ नगरेर हामी यो प्रयास गरौँ कि कसरी यो घर खाली गरेर तपाईँलाई हामी जिम्मा दिन सकौँ, त्यो हाम्रो ठुलो जित हुन्छ।
तपाईँले भन्नुभयो 17को जुन चाहिँ एउटा एजिटेसन भयो पहाडमा, त्यसले गर्दा तपाईँहरूले काम गर्नु सक्नु भएन, तर यो सीटी स्क्यान बन्द भएको त अक्टोबर 2014मा रहेछ नि, त्यति बेला चाहिँ किन गर्नु सक्नु भएन?
काम 2-3 साल त चल्यो नि, 4-5। यो सीटी स्क्यान 14मा आएको, बन्द भएको,
14मा बन्द भएको, 2007देखि सुरु भएको रहेछ।
त 7देखि स्टार्ट भएर 14मा बन्द भएको। त यो बन्द भएर नि यसको मेन्टेनेन्स हुनु सकेन। मेन्टेनेन्समा निकै खर्च लाग्नुपर्ने। त त्यो कलकत्ताको जो मान्छे थियो, जसको जिम्मामा यो थियो, उसले कोसिस त गरेको हो उसले मेन्टेनेन्स गराउनु, तर त्यो मेसिन हो, उसले सकेन। त त्यसले गर्दाखेरि मसिन यो सीटी स्क्यानको हाम्रो यो प्रोजेक्ट बन्द भएको कारण त्यही हो। अब त्यसमा हामी कसैलाई दोषाउँदैनौँ। अब जे छ तपाईँहरूको सामने छ, अब कसरी गर्नुपर्ने हो तपाईँहरूसँग सल्लाह गरेर, घरवालासँग मिटिङ गरेर हामी तपाईँको सामने